श्रीनगर तिन तल्ले झरना हामी जाँदैछौँ। यो माथिबाट आउने भाग हो। हामी त्यहाँ बाइक पार्किङ गरेर त्यो मन्दिरमा पार्किङ गरेर आएका हौँ र आउने बाटो चाहिँ यहाँ हो र माथिबाट हामी आयौँ र यहाँ तलतिर झर्नी छन् र यसरी यो मन्दिर त्यो अनुसारले यी तिन तले झरनाको यहाँ यो बोर्ड पनि छन्। त्यहाँबाट हामी अब तलतिर लाग्दैछौँ। अलिक बाटो अप्ठ्यारो भएको हुनाले बाइक माथि नै राखेर त्यो हिँडेको धेरै छैन, 5 मिनट जति माथि हो अरे। अब यहाँ सोधेर पर्ला नि, उयो घरको छेउबाट जाने होइन। यसरी यहाँ घरहरू छन् र यो माथि माथि भएर यो बाटो लाग्नुपर्छ। हामी यसरी ओह्रालो छौँ।
तिन तल्ले झरना।
तिन तल्ले झरना मकै खाँदै खाँदै कुदेको छ।
जिन्दाबाद होइन त।
यो ट्र्याक्टर कुदेको पानी यो यहाँ नपसिकन
मोटर बाटो छ तर धेरै नै पानी रसायन भएको हुनाले यहाँ चाहिँ बाइक ल्याउन अप्ठ्यारो छ। भविष्यमा यो बाटो पनि राम्रो हुनेछ। त्यही भएर हामी अहिले पैदल यात्रा बाइक माथि छोडेर पैदल यात्रा जाँदैछौँ।
के यसलाई के भन्छ? पशुपति नगर तिन तले झरना।
यो झरना चाहिँ पशुपति नगरको
बाबु त्यो झरना झरेको खोलोलाई के भन्छ? त्यो झरना झरेको खोलोलाई के भन्छ?
रुङसुङ गाउँमा पर्दछ।
रुङसुङ खोलाई।
त्यो अनुसारको यो भाइहरूले यो रुङसुङ गाउँ रहेछ।
यो त्यही खोलाको पानी हो, कहिले सुक्दैन।
सबै सुकेको छ नि त। कति टाइम लाग्छ भन्नुहोस् यार, तिमीलाई कति टाइम लाग्छ बाबुहरूलाई? ल उनीहरूलाई नै आधा घन्टा लाग्छ नि, त्यो ठुलै हुने होला।
अनि हामीलाई त 1 घन्टा लगाइहाल्छ।
रुङसुङ चोकबाट
यहाँ एउटा सानो खोला छ अरे, खोला
मकै ल्याउनु
भाइहरूलाई दिएको
झिक्नु
भाइहरू।
अहिले के के सम्म गर्नु सक्नु?
ल।
अहिले के के सम्म गर्नु सक्नु? नयाँ बजारले के हुन्छ? नाना नयाँ बजार।
अनि स्कुल पनि पढ्न पाउँछ त।
तर यो अलि यो बाटोबाट पनि आउनु त सकिन्छ, तर यहाँबाट यो बाटो आउँदाखेरि 3 किलोमिटर अलि अप्ठ्यारो भएको हुनाले हामी उताबाट घुमेर आएकौँ। यहाँबाट चाहिँ 3 किलोमिटर रहेछ। यो अलि यो बाटो चाहिँ खराब भइरहेछ। अहिले हामी यताबाट घुमेर यो बाटो हुँदै अहिले यहाँ यो झरना जानलाई खुड्किलो
खुड्किलो उकालो लाग्यो होइन, अलिकति
लाग्यो।
यहाँ महादेवको मन्दिर पनि रहेछ, मूर्ति पनि रहेछ।
महादेवको यहाँ मूर्ति बनाएर राखेको रहेछ।
पानी छ
फेरि
पर्दैन अहिले हरायो भने के गर्नु? यो पनि बनाएको रहेछ यहाँ।
वाह वाह, ए 1 2 3
हो ल आइपुग्यो तिन तले झरना। ल अहिले हो हो ल यो बर्खामा त दामी हुन्छ हौ। हामी यहाँ आइपुग्यौँ। यहाँ
बाहुबली।
तिन तले झरना पशुपति नगर। तिन तले
अब दुईटा ठाउँको
ऊ यहाँ आउनु त्यहाँ रहेछ त हौ है। म के भन्नु गाह्रो रहेछ। यो हिँडेर आउने बाटो यहाँ छुड्किराहरू पनि बनाएर रहेछ। यहाँबाट यताबाट पनि आउन सकिने रहेछ। यो ठाउँमा चाहिँ 3 ठाउँबाट पनि यो झरनामा आउन सकिन्छ रहेछ।
मेरो
यहाँ साथीभाइ गरिरहेको छ। त्यही हो।
दामी खिचिन्छ।
पनि बब्बर।
माथिसम्म पनि निकाल्ने, हाफ गरेर माथिसम्म निकाल्नु, पछि फुलेर निकाल्नु न, एकदम आओस् न।